नमस्कार, सन्चै हुनुहुन्छ? आज चाहिँ मैले तपाईहरुलाई कस्तो भिडियो लिएर आएको छु भने जुन यो हाम्रो यो जुन फेस प्याक मैले आज बनाउन लागेको छु नि, त्यो फेस प्याकले चाहिँ तपाईको के यो हाम्रो फेसमा भएको निखारपन कालोपनहरू हटाउँदछ हैन। त्यसको साथसाथै हाम्रो यो प्राइभेट एरिया हुन्छ नि, जुन यो अन्डरआर्महरू तिर तल त्यो साप्राको काँसमा हैन, त्यहाँनिर चाहिँ हाम्रो कालो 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 जुन हुन्छ नि कालो एरियाहरू, त्यसमा पनि तपाईले यो फेस प्याक लगाउनु भयो भने त्यो कालोहरू पनि जान्छ हैन। जुन हाम्रो चाहिँ मेन हामीलाई यो अन्डरआर्म कालो भयो भने स्लिभलेस ड्रेसहरू लगाउनलाई अड फिल हुन्छ। त्यही भएर तपाईले यो मैले अहिले बनाएको फेस प्याकले चाहिँ त्यो कालोहरू पनि जान धेरै मद्दत पुर्याउँदछ। त्यही भएर युज गर्नुहोस्, तपाईले नि युज गर्नुभयो भने थाहा हुने हो हैन। मैले तपाईलाई राम्रो राम्रो टिप्सहरू तपाईलाई मैले सिकाउने हो। अब म भिडियो तयार गर्छु हैन। सुरुमा चाहिँ मैले बेसन लिएर आएको छु। बेसन चाहिँ मैले एक चम्चा है, एक चम्चा बेसन लिएर आएको छु। अनि त्यसपछि एक चम्चा दही लिएर आएको छु है, एक चम्चा दही। अनि त्यसपछि यो चाहिँ के हो भने के विशेष अर्को चाहिँ के मिसाउँदाखेरि राम्रो हुन्छ भने यो चाहिँ मैले यो कफी लिएर आएको छु। यो कफीले चाहिँ तपाईँको एकदमै यो हाम्रो फेसमा भएको कालो दागहरू, जुन एकदम पुरानो दागहरू हुन्छ नि, कालोपनहरू, त्यो तिल कोठीहरू भन्छ हो, तिनीहरू जान धेरै मद्दत पुर्याउँदछ हैन। त्यही भएर यो मैले कफी लिएर आएको छु। एकदम सस्तो पनि छ, 10 रुपियाँको दुईटा आउँछ हैन। तपाईँले पसलहरूमा पाउनुहुन्छ, सस्तो पनि छ। जम्मा 10 रुपियाँ 50 रुपियाँको सामानले नै हामीलाई घरमा यो फेस प्याक लगायो भने एकदमै ग्लो आउँछ, राम्रो पनि हुन्छ, चमक पनि आउँछ। यो फेस लगायो भने चाहिँ मसाज गर्दाखेरि यो टाउकोहरू दुख्न पनि कम हुन्छ हैन। यो हाम्रो स्किनहरूमा पनि एकदमै राम्रो हुन्छ। जुन हाम्रो स्किनको कोसा कोसाहरू छ नि, नसाको कोसाहरू, त्यहाँ पनि भिटामिनहरू पुग्छ हैन। भिटामिन पुगेपछि हाम्रो स्किनहरू एकदमै राम्रो, एकदम तन्किन्छ, तन्केपछि चमक आउँछ, रिङ्कलहरू पनि हुँदैन। मेन चाहिँ यो चाहिँ तपाईँको दाग हटाउनको लागि चाहिँ मैले तपाईँलाई एउटा फेस प्याक बनाउन लागेको छु हैन। त्यो फेस प्याक चाहिँ दाग हटाउनको लागि हो। यो लगाउनुहोस्, दाग हटाउनुहोस्। तपाईँले यो रेगुलर 10 दिनसम्म लगाउनु भयो भने नि हुन्छ है। आउनुहोस्, अब म यसलाई कसरी मिक्स गर्ने र कसरी लगाउने हैन, र कति मिनेट लगाउने सबै तपाईँलाई म देखाउँछु। तपाईँले लास्टसम्म यो भिडियो हेर्नुहोला र अनि साथै युज पनि गर्नुहोला है। त्यसको लागि चाहिँ मैले अघि भनिहालेँ, बेसन चाहिँ मैले एक चम्चा है, यसमा म दही एक चम्चा लिएर आएको छु, दही मिसाउनुहोस्। त्यसपछि यो कफी है, जुन कफी छ नि, यो कफी पनि अब एक चम्चामै, एक चम्चै छ, यो पनि एउटा एक चम्चा हुन्छ, एक चम्चा कफी। यसलाई मिक्स गर्नुहोस्। त्यसपछि अनि बेसार चाहिँ धेरै राख्नु हुँदैन हैन, त्यही भएर मैले आधी चम्चा बेसार लिएर आएको छु। यो बेसार मिसाउनुहोस् यहाँ। त्यसपछि यसलाई मजाले पेस्ट बनाउनुहोस्, गोल्नुहोस्। यसरी हेर्नु त, यसरी यसलाई गोल्नुहोस्। यो पेस्ट भएपछि हैन, तपाईँले कसरी लगाउने भन्ने त्यो म तपाईँलाई सिकाउँछु, अनि युज गर्नुहोला है। भयो। अब कसरी लगाउने भनेर चाहिँ पहिला चाहिँ फेसमा यो गुलाब जलले सट्ट पुछ्नुहोस्। अहिले यो लकडाउनमा घरै बसिरहनु भएर मेकअप खासै छैन, त्यही पनि मैले गुलाब जलले सट्ट पुसेछु हैन। यो पुसेपछि यो सुकेछ, के अरे सुक्न दिनुहोस् है। जुन अघिको यो चाहिँ तपाईँले ब्रसले लगाउनु पनि सक्नुहुन्छ र हातले लगाउँदा पनि केही फरक पर्दैन है। यसलाई गोल्नुहोस्, यो कफीलाई राम्रोसँग अघि पनि गरिदिएछु। अब यसलाई चाहिँ लगाउनुहोस् यसलाई। जुन यो हाम्रो यो फेसमा यहाँ भएको यो डार्क सर्कलहरू छ नि, यो डार्क सर्कलहरूलाई पनि हटाउन धेरै मद्दत पुऱ्याउँछ। त्यही भएर यहाँ यो आँखाको यो तल पनि लगाउनुहोस् है। यसलाई हल्का मसाज गर्नुहोस्। चाहिँ 2 मिनट जति मसाज गरेपछि अब यसलाई सुक्नको लागि 25 मिनट राख्नुहोस्। मैले 20 मिनट जति राखेँ होइन। अब यसलाई चाहिँ बिस्तारै मसाज गर्दै वास गर्नु होला। वास गऱ्यो भने के अरे अब त्यसको रिजल्ट तपाईँले पाउनुहुन्छ। मैले वास गरेर आएँ होइन। अब यसलाई पुस्नुहोस्, यता रगटेर यस्तो यसरी पनि नपुस्नुहोस्, यसलाई हल्का यसरी पुस्नुपर्छ टावलले। टावल पनि तपाईँको कस्तो खालको युज गर्ने भन्ने हुन्छ होइन। त्यो जुन पानी सोस्ने खालको टावलहरूले गर्नुहुन्न, फेसमा ऱ्यासेसहरू आउँछ। त्यही भएर यस्तो खालको टावल हेर्नुहोस् त, यस्तो दाना निस्केको छ नि, यो टावलले गर्नुहोस्। यसले चाहिँ पानी सोस्छ अनि त्यसलाई राम्रो बनाउँछ। यो चाहिँ एकदमै के अरे अब तपाईँको यति यो फेस वास गरेपछि चाहिँ तपाईँले अब स्किनलाई यत्तिकै नछोड्नु होला होइन। त्यही भएर तपाईँसँग जुन क्रिम छ त्यसले चाहिँ मोइस्चराइजर गर्न सक्नुहुन्छ। मैले चाहिँ एलोभेरा छ मसँग होइन, त्यही भएर मलाई यो एलोभेरा सुट पनि गर्छ। आफ्नो फेसमा जुन सुट गर्छ त्यही नै लगाउनु। म यही लगा भनेर तपाईँलाई कर्स चाहिँ गर्दिनँ। तपाईँलाई जे लगाउनु मन लाग्छ त्यही लगाउनु, तर आफ्नो फेसमा सुट भएको क्रिमहरू मात्रै युज गर्नु होला। यो एलोभेरा युजले मोइस्चराइजर गर्नु। हेर्नु त मेरो फेसमा कस्तो ग्लो आएको, अघि जुन रिजल्ट अहिले लगाएको छु नि, यो चाहिँ जुन यो के अरे कफीको फेस प्याकले चाहिँ तपाईँको पुरै शरीरमा पनि लगाउन सक्नुहुन्छ। पुरै शरीरमा लगाएर होइन, तपाईँको यो अन्डर आर्ममा जुन छ नि, अन्डर आर्ममा यसमा कालो कालो भएको तपाईँले यहाँ पनि मजाले मसाज गरेर लगाउन सक्नुहुन्छ। त्यो दागहरू पनि तपाईँको छ भने, त्यो गन्ध आएको छ भने त्यो पनि एकदम दूर गर्छ, राम्रो गर्छ होइन। त्यही भएर लगाउनु होला। तपाईँलाई यो भिडियो फेरि पनि भन्छु, यो भिडियो मलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।